ओके, तपाईँ यत्रो वर्ष चाहिँ तपाईँले यही क्याम्पेन चलाएर हिँड्नुभयो, यही फोहोर मैला सफा गरौँ भनेर हेर्नुभयो। तपाईँले यो गरिरहँदाखेरि चाहिँ अब हामी अझै साँच्चीकै नेपाललाई चाहिँ स्वच्छ बनाउने हो, काठमाडौँ जस्तो सिटिजहरूलाई चाहिँ सफा बनाउने हो भने चाहिँ आम नागरिकले खेल्नुपर्ने रोल कस्तो हुनुपर्छ र देशमा कस्तो खालको नियम कानुनहरू आइदियो भने चाहिँ बेटर हुनसक्छ, सरकारले कसरी सोचिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
नियम कानुन सबै बेटर छ, लागू मात्रै भएको छैन।
छैन।
लागू बनाउने मान्छे र लागू गर्नुपर्ने मान्छेहरू दुइटै चिजलाई चाहिँ व्यवस्था गरिएको छ, पहिलो कुरा। अर्को कुरा, आम नागरिकले देशलाई बेटर बनाउन, देशलाई राम्रो बनाउन, देशलाई स्वच्छ बनाउन, देशलाई हरियाली बनाउन केही गर्नु पर्दैन। मनबाट आफ्नो देशलाई माया गर्नुहोस्, मनबाट आफ्नो देशमा जे छ त्यसमा गर्व गर्नुहोस्, मनबाट देश म बदल्छु भन्ने गर्व गर्नुहोस्, मनबाट आज म बदल्छु भन्ने मान्छे नै भोलि देशको कर्मचारी बन्ने हो, भोलि देशको प्रहरी बन्ने हो, भोलि देशको सेना बन्ने हो, भोलि देशको नेता बन्ने हो, भोलि देशको किसान बन्ने हो, होइन? सबै आजको युवा बन्ने हो। त्यसैले आजैबाट हामी एउटा चाहिँ सुरुवात के गर्नुपर्छ भन्दाखेरि मैले मेरो देशको लागि गर्नुपर्छ भन्ने सोच्नुपर्छ। यहाँ त के भयो भन्दा आफ्नो लागि भयो कि त्यो भएको भएर चाहिँ बनेको छैन जस्तो लाग्छ
आफ्नो लागि गर्यो सबैजनाले। बनेको छैन। हो, एकदमै सही कुरा।